Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि साथीहरू, आज चाहिँ मैले अलिक फरक भिडियो अनि छोटो मिठो एकदम हेल्प हुने भिडियो अनि तपाईँहरूले खोज्नु खालको भिडियो चाहिँ मैले बनाइरहेको छु। अनि मलाई कमेन्ट पनि आएको थियो एकजनाको, अनि उहाँले यो अनुसार भिडियो बनाइदिनु न, हामीले अलिक क्लियर हुन्छौँ, तपाईँ त त्यहाँ हुनुहुन्छ, केही कुरा थाहा होला भन्नुभएको थियो। अनि सो मलाई हल्का यसको बारेमा थाहा छ। अनि सो त्यो थाहा भएको कुरा चाहिँ मैले हजुरहरूलाई सेयर गर्न आइरहेको छु। अनि यो भिडियो लास्टसम्म हेर्नु होला है। अनि फिनल्यान्डमा चाहिँ के रुल चेन्ज भएको छ, त्यो रुल्स के भन्दाखेरि चाहिँ म यहाँ भन्न गइरहेको छु। यो भिडियो लास्टसम्म हेर्नु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि मेरो भिडियोले तपाईँलाई केही हेल्प गर्छ भने लाइक पनि गरिदिनु होला। तपाईँहरूको लाइकले गर्दाखेरि मेरो भिडियो अलिक धेरैजनासम्म पुग्छ। अनि प्लिज सब्सक्राइब गरिदिनु भयो भने मलाई अलिक उयो हुन्छ है, अलिक सान्त्वना मिल्छ नि त। अनि चाँडोभन्दा चाँडो 100K बनाउनु मन छ, सब्सक्राइब चाँडो पुऱ्याइदिनु होला। अनि त्यो भन्दै अनि आजको भिडियो सुरु हुन्छ साथीहरू है त।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
साथीहरू, अहिले चाहिँ एउटा न्युज आइरहेछ, सबै धेरैजनालाई थाहा होला होइन। अनि त्यसमा कन्फ्युज पनि हुनुभएको होला। अब चाहिँ जस्ट फिनल्यान्ड आएको 3 महिनाभित्रमा काम पाएन भने चाहिँ डिपोर्ट गरिदिन्छ भन्ने कुराहरू चाहिँ एकदम धेरैले सुनिरहनु भएको छ। अनि यसमा मलाई कमेन्ट पनि गर्नुभएको थियो नि त, दाइ यो न्युज के हो र के हो, के फिनल्यान्ड आएर 3 महिनाभित्रमा काम खोज्नै पर्ने हो, 3 महिनामा काम पाएन भने चाहिँ नेपाल पठाइदिन्छ हामीलाई, हामी स्टुडेन्ट भिसामा आउँदा के गर्नुपर्छ, टेन्सन भयो भनेर एकदम मलाई मेसेज गरिरहनु भएको थियो क्या। अनि हामी के गर्ने, आउनु बेस कि नआउनु बेस, अफर लेटर आइसकिसक्यो, तर यो न्युज सुनेर चाहिँ के गर्ने गर्ने भयो, त्यहाँ कामहरू कतिको के पाइन्छ यो पनि थाहा छैन, खासै काम पाइँदैन भनेको सुनेको छु भनेर एकदम कमेन्टहरू अनि मेसेजहरू पनि इन्स्टाग्राममा आइरहेको थियो नि त। अनि तपाईँहरू पनि मसँग इन्स्टाग्राममा मेसेजहरू गर्न चाहनुहुन्छ भने चाहिँ इन्स्टाग्राम प्रजुल खड्का हो, प्रजुल_खड्का छ मेरो आइडी, इन्स्टाग्राम आइडी, त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ, प्रत्येक कुरा गर्न सक्नुहुन्छ है त। अब तपाईँहरूलाई भिडियो सुरु गरौँ। साथीहरू, यो न्युज चाहिँ 100% ट्रु हो जस्ट, तर यो न्युज चाहिँ कसलाई लागु कसलाई नलागु भन्ने कुराहरू छ। अब जस्ट तपाईँहरू नेपालबाट वर्किङ भिजामा आउनुभयो भने अनि यहीँ तपाईँ वर्किङ भिजा हुन्छ, तर 3 महिनादेखि तपाईँले काम गरिराख्नु भएको छैन, तपाईँसँग काम छैन, वर्किङ भिजा छ तपाईँसँग 4 वर्षको, तर पनि तपाईँसँग काम छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँहरूलाई डिपोर्ट गरिदिने हो होइन। अनि यहाँ आएर 3 वर्ष भयो भने चाहिँ 6 महिना दिने अरे, 6 महिनाभित्रमा काम खोजिसक्नुपर्ने हुन्छ। र तपाईँहरूसँग वर्किङ भिजा छ, भर्खरै आइराख्नु भएको छ भने चाहिँ तपाईँले 3 महिनाभित्रमा काम जसरी पनि गरिसक्नुपर्ने हुन्छ। र यो भिजा चाहिँ डिपेन्डेन्टलाई परेन र स्टुडेन्टलाई परेन, यो डिपेन्डेन्ट भिजा र स्टुडेन्टलाई चाहिँ यो परेन। अनि साथीहरू, यसमा कन्फ्युजन नहुनु होला, यो चाहिँ जस लागु भएको भनेको वर्किङ भिजावालालाई हो। यो वर्किङ भिजाको लागि चाहिँ यो गाह्रो अवस्था भएको छ। अनि यो स्टुडेन्ट डिपेन्डेन्ट भिजालाई चाहिँ होइन। डिपेन्डेन्टको चाहिँ अब त्यो जहिले खोजे पनि भयो, डिपेन्डेन्ट भनेको त स्टुडेन्टको जहिलेसम्म बस्न पाउँछ तहिलेसम्म बस्न पाउने हो डिपेन्डेन्ट भिजा भनेको त। अनि सुरुमा 1 वर्षको भिजा लागेको हुन्छ, त्यहाँपछि आएपछि फेरि यहाँबाट रिन्यू गर्ने हो। अनि अरू कति वर्षको दिन्छ त्यही बेला थाहा हुन्छ। अनि सो यो चाहिँ जस्ट वर्किङ भिजाको लागि मात्रै हो, 3 महिनाभित्र काम पाउनै पर्ने र 6 महिनाभित्रमा काम खोज्नै पर्ने हो भन्ने। अनि यदि पुरानो पहिलेदेखि काम गरेर बसिरहनु भएको छ र बिचमा आएर ग्याप लिनुभएको छ भने चाहिँ तपाईँले 6 महिनाभित्रमा खोजिसक्नुपर्छ भने, यदि तपाईँहरू वर्किङ भिजामा आइराख्नु भएको छ र त्यो वर्किङ भिजामा तपाईँसँग जब छैन, तपाईँले अब 3 महिनाभित्र जसरी पनि खोजेर जब गर्नुपर्ने हुन्छ है त। अनि यो यदि तपाईँले 3 महिनाभित्रमा जब खोज्नु भएन भने चाहिँ तपाईँहरूलाई डिपोर्ट गरिदिन्छ। अनि फेरि यहाँ बसेर 6 महिना भएपछि यो हो, यहाँको मान्छेहरूलाई त सबै थाहा छ। सो यो चाहिँ नेपालबाट आउने मान्छेहरूलाई चाहिँ कन्फ्युजन भएको र अनि यो स्टुडेन्ट भिजामा पनि हो, स्टुडेन्ट भिजामा आएर नि त्यहाँ 3 महिनाभित्रमा चाहिँ जब खोज्नै पर्ने हो भन्ने कुरा भइरहेको छ। त्यो चाहिँ होइन साथीहरू, स्टुडेन्ट भिजा त पढ्न आउने हो, त्यो कुरा मतलबै भएन। अनि डिपेन्डेन्ट भनेको स्टुडेन्टसँग आउने हो, अनि त्यसले चाहिँ कुनै पनि असर गर्दैन डिपेन्डेन्टलाई चाहिँ र स्टुडेन्टलाई चाहिँ है त। साथीहरू, यो भनेको मात्र स्टुडेन्टले यो चाहिँ वर्किङ भिजाको लागि हो। साथीहरू, यो कन्फ्युजन धेरैजनालाई थियो, अनि त्यही भिडियो चाहिँ मैले आज बनाइरहेको छु। यही रुल्स चाहिँ अलिकति गाह्रो भइरहेको छ नयाँ वर्किङ भिजा लाउनेहरूलाई। अब यहाँ आएर पनि कतिले त अब फुल टाइम जब पाएर वर्किङ भिजा एप्लाई गरेको हुन्छ, अनि पछि त्यो जबबाट के निकालिदिएर अनि अर्को जब गर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। अनि त्यसको लागि चाहिँ यहाँ आएर पनि पर्मानेन्ट जब छ भनेमा चाहिँ वर्किङ भिजा लगाउनु फाइदा हुन्छ, किनकि वर्किङ भिजा अब पर्मानेन्ट जब छैन तर वर्किङ भिजा लगायो भने फेरि त्यो जबबाट निकालिदियो भने अनि फेरि आफूले 3 महिनाभित्र भने चाहिँ डिपोर्ट हुने सम्भावना छ। तपाईँसँग 4 वर्षकै भिजा छ भने पनि प्रब्लम हुन्छ। सो त्यसले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ है साथीहरू। सो अझै पनि तपाईँहरूलाई के कन्फ्युजन छ भने चाहिँ मेरो इन्स्टाग्राम प्रजुल_खड्कामा मेसेज गर्न सक्नुहुन्छ। अनि प्रजुल खड्कामा चाहिँ सर्च गर्दा पनि मेरो इन्स्टाग्राम आउँछ, म त्यहाँ तपाईँहरूको मेसेज प्रायः रिप्लाई गरिरहेको हुन्छु, प्रायः मैले धेरैजना गरिरहेको हुन्छु, मैले कमेन्टहरू पनि रिप्लाई गरिरहेको हुन्छु, कमेन्ट पनि गर्न सक्नुहुन्छ कुन अनुसारको भिडियो चाहियो भनेर। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। अनि thank you so much watching my vlog video. Keep loving, keep supporting and do subscribe my channel भन्दै okay, bye bye everyone, love you, bye bye.